हेलो गुड मर्निङ सम्पूर्ण साथीभाइहरूलाई। र अहिले चाहिँ म बाइक लिएर जाँदैछु झोलङ है। कि हेरिहाल्नुहोस्, बाइक कुदाइरहेको छु मैले चाहिँ। बाइक चाहिँ लोडमाथि, बाइकमाथि चढिरहेको छ, बाइक चाहिँ पिकअपमा लोड छ हो। खतरा भइदिरहेको छ मेरो चाहिँ है। र बाइक चाहिँ फिटरकोमा लगेर जाँदै गरेको अस्ति झन्डै एक डेढ महिना भइसक्यो बाइकलाई भरेको होइन। अस्ति नयाँ सालभन्दा अगाडि नै डिसेम्बरमै बिग्रेको बाइक है। हुनु चाहिँ बेसी केही खर्च भएको छ, बेसी चाहिँ केही बिग्रेको छैन, म्याग्नेट कोइल मात्रै गएको। तर अब यसको चाहिँ अब नकुदेर चाहिँ लोड गरेर बाइकमा पिकअपमा लोड गरेर त्यसको माथि चाहिँ म जग्गा नभएर जाँदैछु है। र अहिले चाहिँ बाटोमा छु म चाहिँ है। र बाइक कुदाउनु पर्दैन, एकदम स्टियरिङ छुनै पर्दैन बाइकमा है। र यहाँ अगाडि बाइकले पो हिर्काउँछ कि भनेर टेन्सन भइदिरहेको छ मान्छेलाई। यस्तो आराम छ हौ। अहिले चाहिँ भनेदेखि म बाइक लिएर आइसकेँ, यहाँ भुपाले आइसकेँ है, भुपाले क्रस गरिसकेँ। र यो गाडीले अब मलाई साइडै दिनु छैन, अगाडि हिँडेको हिँडेको है, म पछाडि हिँडेको हिँडेको छु हो, अघिदेखि नै हो, साइड दिएकै छैन हो। अरे पिकअपको पछाडि हिँड्दा हिँड्दा हो, कहिले साइड दिन्छ र चाहिँ म अगाडि जाउँ भइसकिसकेको छ, साइडै दिनु छैन। यहाँदेखि अब उँभो चाहिँ सिद्धेश्वरी मन्दिर जान्छ है, तुङसुङहरू। अब यहाँदेखि उँधो चाहिँ अब झोलङहरू जाने, म चाहिँ झोलङसम्मको लागि गएको, यो गाडीले साइड नदिएर नि बिजोक भइरहेको छ। हुन्छ। र अहिलेसम्म एकजना प्यासेन्जर झर्दैछ है। र म यहाँ गाडी अगाडि छ, म पछाडि बसिरहेको छु, कति बेला गाडीले साइड दिन्छ भनेर है। सानो बाटो भएर नि। यो डोरी चाहिँ इग्नोर गर्नुहोस् ल, यो डोरी चाहिँ यो स्टियरिङ बाँधेको होइन कि भनेर भन्नुभएको छैन है। बाइकै पिकअप माथि छ साथीभाइ हो। बरपिपल आइपुगिसक्यो अहिले है। म त अब बाइक एकदम स्टियरिङ एकदम ब्यालेन्स गरेर कुदाइदिन्छु नि फेरि म त, हात नलगाइकन जतिको अप्ठ्यारो बाटो पनि यसरी। आइया अम्मा हेभी उफ्रिँदैछ त अहिलेदेखि त बम्परमा त। मान्छेहरू छक्कै पर्दैछ। म चाहिँ अब पिकअपमाथि बाइक चढाएर बाइकको माथि चाहिँ म बसेको देखेर चाहिँ बाइक कुदाएको भन्दैछ कतिजनाले कराएर, माथि माथिदेखि पनि देख्दो रहेछ कि। तर अप्ठ्यारो बाटोमा चाहिँ हरेस हुँदो रहेछ नि साथीभाइ, हल्लिएर क्या। अहिले चाहिँ म बाइक लिएर परेङटार भन्ने जग्गा आइसकेँ है त साथीभाइ, झोलङको माथि। हेरिहाल्नुहोस्, यो चाहिँ गोप्ले डाँडा पनि भन्छ यसलाई चाहिँ। र उतातिर चाहिँ खेतबारीहरू, यहाँ माथि चाहिँ त्यो धौलेहरू के के भन्ने जग्गा चाहिँ यहाँदेखि उँभो छ हो, यो माथि देख्दै गर्ने। र यहाँ उँधो चाहिँ अब प्यारेङटार, के भन्छ डाक बङ्गला पनि भन्छ पहिलानिर। यहाँ यो चाहिँ पुरानो रोड हो, अहिले चाहिँ पर भएरै गाडीहरू जान्छ, यो बाटो चाहिँ कम्ती नै हिँड्छ है। सर्टकट जाने, झोलङको सर्टकट जानेहरू मात्रै यो बाटो जान्छ। सर्भिस गाडीहरू चाहिँ सबै उताबाट जान्छ नि त। आमा हल्लाइ चाहिँ खतरा छ हौ बाटोमा, बाटो चाहिँ खतम भएछ नि जग्गा जग्गामा चाहिँ। बाइकमा पनि यति साह्रो हल्लाइदिएको छैन नि, यो गाडीले चाहिँ साइडै दिनु छैन अघि बिहानदेखिको हो। यहाँ उँभो चाहिँ गेस्ट हाउस रहेछ है, होइन होमस्टे होला, गेस्ट हाउस होइन होमस्टे रहेछ यहाँ माथि चाहिँ। र अब चाहिँ परेङटार छिर्नु लाग्यो। हुन्छ जग्गा यो जसलै परेङटारै हो, तर मेन घर बासी बाक्लो भएको जग्गा चाहिँ अब यहाँ खेतबारीहरू जहाँ खोले दाईहरू पनि लाग्छ नि, खोले दाईहरू लाग्ने जग्गामा आइपुग्न आँट्यो। अब मेन परेङटार चाहिँ सुरु भयो नि त यहाँदेखि चाहिँ। यहाँदेखि उता चाहिँ हो मेन परेङटार। अब खेतबारीहरू सबै यहाँदेखि उता चाहिँ छ है, यता उँधोहरू। पहिला चाहिँ यही बाटो भएर आउँथ्यो गाडीहरू सबै, तर अहिले चाहिँ उताबाट सर्टकट हिँड्छ है। यो चाहिँ बिएसएनएलको टावर हो। अब खेतमा के लाउनुको लागि जोत्दै रहेछ अहिले है, खेतबारीहरूमा सायद आलुहरू के के लाउनुको लागि होला। र चिसो चाहिँ भने चाहिँ माथि मात्रै, यहाँ चाहिँ अलिक हल्का अघिको जस्तो चिसो भएको छैन, अघि चाहिँ माथि चाहिँ हेब्बी चिसो भइदिइरहेको थियो है। र अहिले चाहिँ घरहरू पुरा बनिँदैछ, खेतहरू मासिएर अब धेरै कम्ती खेतहरू रोप्छ, पहिला जस्तो लाउँदैन है। पहिला त डल्लै खेतबारी थियो, अहिले चाहिँ घरहरू पुरा बिल्डिङै बिल्डिङ बनाएर चाहिँ। तर यहाँ चाहिँ हेब्बी चेन्ज भइसक्यो यो जग्गा चाहिँ, पहिला चाहिँ यस्तो थिएन यहाँनिर चाहिँ। पहिला त रोड पनि थिएन, यस्तो थिएन, रोडहरू पनि बादमा बनिएको, रोड चाहिँ थियो तर।
तर यस्तो मजाले कार्पेटिङ भएको चाहिँ थिएन। र यहाँ बिचमा चाहिँ अलिकति ग्याप छ, यहाँ चाहिँ खेत छैन, यहाँ चाहिँ खोला कि के रहेछ यहाँ उँधो चाहिँ अम्लिसोबारीहरूलाई चाहिँ यहाँ उँधो। यता चाहिँ छ अलिअलि खेत, फेरि यतानिर चाहिँ छ खेत। अब अलिक तल पुगेपछि चाहिँ फेरि पुरा छन् ठुलो खेतबारी छ। यहाँ मुनि चाहिँ खोला रहेछ, खडे खोला कि के खोला भन्छ यहाँ मुनि चाहिँ। र बिहान ड्युटी जाँदै रहेछ सबैजना मान्छेहरू चाहिँ ड्युटी जाँदैछ ड्युटी। र अब देख्छ धाउलेहरू कुनै के भन्ने चाहिँ ऊ पर पारीको गाउँहरू छ, के भन्छ कम्पाउन्ड पनि भन्छ, कम्पाउन्ड कि के पनि भन्छ यो जग्गालाई, कम्पाउन्ड धाउले के के भन्ने जग्गाहरू चाहिँ यहाँ पारी हो पारी हो। चट्ट यहाँ चाहिँ अलिकति चुडेको छ, सानो जग्गा छ, त्यहाँदेखि यहाँदेखि चाहिँ फेरि ठुलो टार बसेको मैदान छ हो। यहाँदेखि उता सट्ट तल 2 नम्बरको भिर हो। यो यता चाहिँ फेरि खोला, खरे खोला। र अब यहाँ बिचमा चाहिँ परेको टारको सानो टापु। र अब यहाँ चाहिँ ठुलो टार छ फेरि। र आज म देखेर सबै छक्कै पर्दैछ है, राम्रो हेर्दै जाँदैछ। म चाहिँ पिकअपको माथि पनि बाइकमा चढिरहेको छ, त्यही माथि भिडियो बनाउँदैछु, सब हेरेको हेरेको छक्कै परेर। र कुन्यु, अब यो चाहिँ परालको कुन्युहरू। यहाँदेखि उँधो चाहिँ खलो खेत छ, ठुलो खेत, उता परसम्म छ हो खेत। यहाँदेखि खोले फेस्टिभल ठुलो खेत छ नि यहाँ परनिर लाग्छ नि त। यहाँतिर चाहिँ पुरा खेतै खेत छन्, खेत यहाँ चाहिँ सबसे बेसी खेत लाउने जग्गा नै यहाँनिर चाहिँ हो। यो एरियामा चाहिँ पुरा खेत लाउँछ, पुरा कुन्युहरू छ, आफ्नो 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 कुन्युहरू लगाइदिइराखेको छ है। यहाँनिर चाहिँ हामी कोही बेला बाइक लिएर आउँदा तेलहरू लाउँथ्यो है, चियाहरू के के खाने, मिठाईहरू खाने जग्गा। यो चाहिँ गुवाको खेत, गुवाको बगान। यहाँतिर चाहिँ गुवा पनि हुन थालिसकेको छ। अब चाहिँ गुवाको कम्ती मात्रामा लगाउँदैछ, ट्रायल विशेषमा लगाउँदैछ। या यो चाहिँ जियोको टावर हो, यो चाहिँ भर्खर भर्खर बसेको 2-3 साल हुन्छ होला। र यो चाहिँ गुवाको बोट चाहिँ अब भर्खर ट्राई गर्दैछ यहाँतिर चाहिँ। र यता पनि खेतै खेत छ, खेतबारी मात्रै छ विशेष चाहिँ यतातिर चाहिँ है। यो खेत हो। यहाँदेखि भित्र चाहिँ परनिर चाहिँ खोलेर उयो लाग्छ हो। कुन्युहरू, धानबारीहरू। यहाँतिर त पिलर सायद यो चाहिँ बिक्री भएको होला खेत है, पिलर गाडेको रहेछ। यो चाहिँ खोलेर एन्ट्री पहिला चाहिँ अस्ति यहाँबाट चाहिँ लाइटहरू लगाएर मजाको टनल बनाएको थियो नि, यहाँ गुवाल पनि लगाएको छ है। यो चाहिँ हाम्रो माथिको जेम्स दाको घर हो, यहाँनिर चाहिँ जेम्स दाको घर हो। यहाँनिर चाहिँ जेम्स दाले गुवाहरू पनि लगाएको छ, यत्रो भइसकेको छ। माथि कम्पाउन्डहरू कहाँ कहाँहरू देख्दैछ। र यतापट्टि चाहिँ कता हो थाहा भएन। ए रङ्गुहरू, रङ्गु यति यो चाहिँ रङ्गु माथि माथि ढापहरू होला सायद चाहिँ माथि माथिको चाहिँ। र यतानिर चाहिँ यो चाहिँ उयो देख्छ रङ्गु भ्यू पोइन्ट हो। अब चाहिँ झोलङको ओह्रालो, अप्ठ्यारो ओह्रालो छ है। यहाँदेखि चाहिँ गुवा बगान ड्याममै लगाइदिइरहेको छ यहाँ चाहिँ। यो चाहिँ भर्खर भर्खर लगाएको, 8-10 साल भएको छैन होला, त्यति पनि भएको छैन होला, 6-7 सालको होला सायद। यो फल्दै रहेछ गुवा है। र यहाँदेखि उँधो चाहिँ झोलङ, अब चाहिँ ब्याराङटार सक्यो। अब यहाँ उँधो झोलङ बाटो अप्ठ्यारो छ यहाँ चाहिँ, एकछिन बादमा देखाउँछु यता। यहाँ चाहिँ साह्रो हल्लिन्छ हौ। ल अहिले चाहिँ भनेदेखि झोलङ आइपुग्यो है त। यहाँ चाहिँ झोलङ एन्ट्री भयो। अब यहाँदेखि भित्र चाहिँ झोलङ चाहिँ यो भित्र चाहिँ बजार लाग्छ, यहाँदेखि भित्र चाहिँ हाट बजारहरू लाग्छ है, तर बुधबार लाग्छ यहाँ उता चाहिँ। अब चाहिँ म चाहिँ हट्टै यहाँदेखि एन्ट्री यता मार्नुपर्ने छ, यहाँ भित्र पस्नुपर्छ हो। बाइक झारेर म चाहिँ त्यहाँदेखि दाजुको गाडी त जान्छ। यो चाहिँ झोलङ मोड हो। यो चाहिँ झर्दैछ के र झरेको।
पस्नुपर्छ बाइक पर ग्राउन्डमा झारेर चाहिँ। आम्मा हो, झोलङको मान्छे पनि छक्कै पर्छ होला म देखेर है। यहाँदेखि उता चाहिँ ब्याङ्कहरू छ। आम्मा हौ, हट तेरिको बम्परमा त मार्ने रहेछ नि हौ। बम्परतिर त मार्नु बनाउँदैछ नि छिटाएर है। र यहाँनिर चाहिँ फुटबल ग्राउन्ड, यहाँ पर चाहिँ झोलङको फुटबल ग्राउन्ड छ। यहाँ चाहिँ फुटबल म्याच भइरहेको छ, फाइनल सायद हुन आँटेको छ होला। पुलिसले कि केले खेलाउँदै रहेछ यहाँनिर चाहिँ, पुलिसले होला सायद है। फुटबल टुर्नामेन्ट भइदिइरहेको रहेछ है। अहिले चाहिँ प्र्याक्टिस गर्दो रहेछ, देख्दैछ यहाँनिर, यहाँनिर देख्दैछ। यहाँनिर चाहिँ बिहान प्र्याक्टिस हुँदो रहेछ सबैजना है। र म चाहिँ यहाँदेखि उता जानुपर्छ। अब चाहिँ पुग्न आँटेँ मेरो बाइक बनाउने जग्गामा चाहिँ, बाइक झारेर त्यहाँदेखि बनाउनु पर्छ, त्यहाँदेखि चाहिँ फर्किनुपर्छ। अब चाहिँ पुग्न आँटेँ साथीभाइ हो। र यहाँ चाहिँ झोलङ स्कुलहरू हो, यहाँ चाहिँ ग्राउन्डमा चाहिँ फुटबल म्याच हुँदै रहेछ। अहिले चाहिँ कुनै फाइनल त भएको छैन होला। यो चाहिँ गुवाको बगान छ रहेछ यता चाहिँ। आमामामा, अब चाहिँ पुग्न आँट्यो। दिलीप दा उठेको पनि छैन होला, मैले बिहान बिहानै बाइक लिएर आइपुगेँ। बनाउने मान्छे चाहिँ उठेको पनि छैन होला, म बाइक लिएर बिहानै आइसकेँ। जति सक्दो छिटो गरेर म चाहिँ फर्कौँ भनेर सोचिरहेको छु हो। अलिक पल्लोपट्टि हौ, माथिबाट माथिल्लो बाटो हौ। र हाम्रो जति पनि फ्लिपकार्टको सामानहरू चाहिँ सबै यहाँबाट आउँछ। यहाँनिर चाहिँ अफिस छ है फ्लिपकार्ट, जति पनि सामानहरू देख्नुभयो होला। एक थाक गाडीहरू रेडी हुँदैछ प्याकिङ भएर कहाँ जानुको लागि। यहीँनिर घुमाउनुहोस्, म यहाँ उता लान्छु नि बाइक, यहीँ घुमाउँदा हुन्छ बाइक त, म यहाँदेखि उता लगिहाल्छु। ल अब यहाँ बाइक झारेर भेटौँ है त। र अहिले चाहिँ भनेदेखि लिएर आएर यहाँ अनलोड गरेको, उहीँ अनलोड गरेको लिएर आएर पनि यहाँ राखेँ। अहिले दोकान खोलेको छैन त्यति बेला, म बिहानै आएको नि त हुन त, त्यही भएर हावा पनि छैन रहेछ, सबै छ्यापछुप भएछ हो। अब भर्खर स्टार्ट हुँदैछ बनाउनु चाहिँ, अब खोल्नु थालेको छ यसलाई। र अहिले चाहिँ भनेदेखि म चाहिँ बाइक बनाउनु छोडिराखेर चाहिँ यता बजार आएको थिएँ है। बजारमा काम सकेर फर्किँदैछु। खासै चाहिँ केस काट्नु आएको थिएँ, प्याक भएर चाहिँ केस काट्ने टाइमै पाउनु छैन, त्यही भएर चाहिँ फेरि बाइक भएको जग्गामा जाँदैछु फेरि। र यहाँनिर चाहिँ अघि बिहानै आउँदा त्यो उयो गरिरहेको थियो है, यहाँ गीत बजेर चाहिँ अब ब्याकग्राउन्डमा कपिराइट आउने पनि डर हुन्छ है। र यहाँ चाहिँ police public friendship football tournament चलिरहेको रहेछ।
र आउँदो दिनहरूमा पनि हाम्रो यस्तै कार्यक्रमहरूमा समावेश भएर
हेर्नुहोस् त, यहाँ चाहिँ स्टार्ट हुँदै रहेछ। यो चाहिँ अन्डर 16हरू होला सायद,
कार्यक्रमको शोभा बढाइदिन होला भनी म हार्दिक अनुरोध गर्दै।
आज यहाँ फाइनल रहेछ। यो पुलिसले अर्गनाइज गरेको रहेछ। र अहिले चाहिँ भनेदेखि यतापट्टिबाट म चाहिँ जाँदैछु। यो चाहिँ देख्नुहुँदैछ, यो यसको मुनि चाहिँ पानी छ है, हाइडल प्रोजेक्टको पानी जान्छ यसमा चाहिँ। र यहाँदेखि चाहिँ म सर्टकट दिलीपकोमा जाँदैछु। परनिर चाहिँ यो चाहिँ हाइडलको पानी जाने जग्गा है साथीभाइ। यहाँदेखि चाहिँ यसो भित्र बस्नुपर्छ नि, सर्टकट जग्गा छ कि। बाइक कति भयो बनाइसक्दैछ कि सकेको छैन, जाँदैछु। गरम भएर बिहान चाहिँ जाडो भएर ज्याकेट लगाएर आएको थिएँ कि, अहिले त पुरा गरम भइदिइरहेको छ। ओ राजा होस्, अहिले त ठुङ्नु खोज्छ नि हो। ओ एटेम्प गर्न मान्छे अगाडि गयो भने चाहिँ एटेम्प हानिहाल्छ नि।
बस्यो भने चाहिँ के गर्दैन, हिँड्यो भने चाहिँ आउँछ नि। अब हेर्नु ल, ए आएन, मान्छे पछाडि बस्यो भने चाहिँ आइहाल्छ। ऊ यहाँनिर चाहिँ उयो गर्दैछ, बाइक बनिँदैछ है मेरो। ए हरेस भइसक्यो, कहिले बनिने भयो। यस्तो माथि प्यारेन्टारको डाँडा हो त्यो माथि चाहिँ, त्यता भएर जानुपर्छ। अब मोबिल त खतरा भइदिरहेको रहेछ, कुलेन पसेर नि त हौ। कुलेन त बर्बाद लाम भएछ त, कुलेन पसेर त। ए यसको होलसेल चाहिँ के साह्रो फाटेको फाटेको। र साथीभाइ कति कोसिस गर्दा पनि नहोला जस्तो भयो कि, अन्त म निस्केँ। आज नसक्ने रहेछ कामै, त्यो लाइनको काम पुरा झमेला, त्यसै कारणले म चाहिँ निस्केँ। अब घरतिर जान्छु, गाडी पाएँ भने गाडीमा है, ढिलो भइसक्यो बित्थामा। र बिहान आउँदा चाहिँ अब गाडीमा बाइक चढाएर बाइकको माथि म अहिले चाहिँ भनेदेखि फेरि हुडमाथि एकदम बाल्कनी सिटमा परेको छ, एयर कन्डिसन। झोलङदेखि निस्किँदैछु, बाइक बन्दैन हो। र यहाँ चाहिँ हेर्नु नि, आम्बो खतरनाक भिड देख्छ है, ढुङ्गा झर्छ जस्तो देख्छ, तर अहिलेसम्म झरेको चाहिँ देखिनँ मैले। र यो टुरिस्ट गाडी आजकल यहाँ पुरा। र अहिले चाहिँ रातेपानी आइपुग्नु आँट्यो हामी गाडी। आम्मा धुलो धुलो चाहिँ हेभी उडाइदिँदैछ नि। अघिसम्म गरम भइदिइरहेको थियो, अहिले चाहिँ शीतल चाहिँ भइरहेको छ, एकछिनदेखि जाडो हुन्छ। यो चाहिँ रातेपानी पुग्न आँटेको है, रातेपानीको तेर्सोमा हो। अब चाहिँ यतातिर पनि गुवा पुरा लगाएर गुवा बगान हुन आँटिसकेको छ, सबैजनाले गुवा रोपेर। पहिला चाहिँ थिएन, खालि केरा मात्रै थियो यहाँ चाहिँ, खालि केरा घारी थियो, अहिले चाहिँ गुवा घारी हुन आँटेको। यो चाहिँ रातेपानीको तेर्सो, पछि चाहिँ गुवा घारी भन्दा हुने रहेछ, यहाँ गुवा बगान भइसकेछ। र यता माथि माथि देख्ने सबै भुटान हो, यो भुटानको जङ्गलहरू। माथि माथि चाहिँ गाउँ छ होला, यताबाट त गाउँ पनि देख्दैन रहेछ, माथि माथि चाहिँ छ होला। यता त खालि जङ्गलमा त रोडहरू चाहिँ छ यहाँ माथिनिर है। यहाँ चाहिँ मन्दिर रहेछ है। ए तेरिका सिटमा अडिँदैन त हौ, मेरो भिआइपी सिटमा त अडिँदै मान्दैन हौ। र उतापट्टि ऊ खोला उहीँ छ, हामी चाहिँ बाटोमा छेउछेउ कुद्दैछ। उयो खोला त्यहीँ छ हौ, यहाँदेखि पारिपट्टिको भुटान हो, हामी वारिपट्टि चाहिँ इन्डियामा, म चाहिँ गाडीमा। यो अलिकति खोलाले मात्रै र ऊ पर चाहिँ भुटानको आउटपोस्टहरू पनि छ है, ऊ परनिर ऊ देख्दै गर्ने चाहिँ भुटानको आउटपोस्टहरू हो। पहिला चाहिँ यहाँनिर एउटा झोलङ्गे पुल थियो हो, यहाँदेखि पारी जानु पाउँथ्यो, अहिले चाहिँ बन्द गरेको छ, यहाँदेखि जानु दिँदैन। उयो पारिपट्टि देख्नु हुँदैछ तपाईँहरूले भुटानको आउटपोस्ट हो। यहाँ चाहिँ भुटानको देशुपहरू बस्छ है, देशुप र आर्मी पुलिसहरू के बस्छ है। यहाँदेखि माथि चाहिँ परेङटार छ, यहाँदेखि उँभो चाहिँ यो डिलदेखि माथि चाहिँ है, यसलाई चाहिँ भन्छ रातेपानी। अब हेरिहाल्नुहोस् त्यहाँ पारी चाहिँ अब यहाँदेखि माथिसम्म हामी चाहिँ खोलाको बगर बगर भन्दा पनि हुन्छ है, डिल डिल किनार किनार जाँदैछ यो भुटान पारिपट्टि, वारिपट्टि इन्डिया, यतिले मात्रै छुटेको छ यो सानो खोलाले मात्रै। र यहाँ मुनि चाहिँ हाइडल प्रोजेक्टको पानी पनि कुद्छ यहाँनिर मुनिपट्टि चाहिँ। 2 नम्बर पनि भन्छ, अलिक माथि पुगेपछि चाहिँ 2 नम्बर हाइडल प्रोजेक्ट भेट्छ। अब भेट्नु आँट्यो हामीले। र यो पारी भित्ता चाहिँ भुटान हो, नजिक छ है। र यो चाहिँ घर जस्तो देख्दै गर्ने चाहिँ हाइडल प्रोजेक्टको यहाँ ड्युटीवालाहरू बस्ने जग्गा हो। र यहाँ चाहिँ मन्दिर छ है।
सानो मन्दिर। अब उता सिटमा चिप्लेको चिप्लेकै छ र पो त। ए, यहाँनिर चाहिँ रोड, ए, गेट जस्तै छ कि, तर यो माथिबाट आएको पानीलाई चाहिँ माथि माथिबाट झारिदिएको छ नि। अहिले चाहिँ त्यति देख्दैन। उहाँ हेर्नुहोस् त, उहाँ यो देख्दै गयो पानी झरेको छ। यो चाहिँ हाइड्रल प्रोजेक्ट, 2 नम्बर हाइड्रल प्रोजेक्ट भन्छ है। यहाँदेखि मुनि मुनि अन्डरग्राउन्ड छ भन्छ, यहाँ भित्रभित्र मोटरहरू चाहिँ भित्र छ भन्छ, देख्दैन तर यो भित्र छ हो। र अब भुटान ऊ यहाँ हो, भित्ता हो, यो यतापट्टि हो, हेरिहाल्नुहोस्। यहाँ चाहिँ पहिला चाहिँ एसएचजीहरूले खोलेको रेस्टुरेन्ट थियो, अहिले चाहिँ बन्द भएछ है। हामीले दुई तिन खेप त यहाँ खानाहरू खाएको, नयाँ रेस्टुरेन्ट हुँदाखेरि। अब यहाँ हेर्नुहोस्, ऊ त्यो पारिपट्टिको उहीँ हो, हिँडेर गयो भने चाहिँ पुगिहाल्छ है। यहाँ टुरिस्टहरू आएर फोटोहरू खिच्ने गर्छ है। यहाँ चाहिँ शमशान घाट पनि रहेछ यहाँ मुनि चाहिँ। ओ हेर्नुहोस्, अब होमस्टेहरू पनि पुरा छ यहाँ। जलढका होमस्टे कुनै के के भन्ने होमस्टेको नामहरू थुप्रै छ, मलाई थाहा भएन त्यति साह्रो कि। यहाँ पारिपट्टि भुटान हेर्दै बस्नु सक्नुहुन्छ तपाईँहरू यता आउनुभयो भनेदेखि, जलढका साइड आउनुभयो भनेदेखि चाहिँ यहाँ जलढका होमस्टेहरू के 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 नाम भएको मैले सुनेको जलढका होमस्टे, अरू चाहिँ थाहा छैन मलाई पनि है। तर पुरा आउँछ आउनु त, प्रायः सबैलाई थाहा होला। सानो बाटो, गाडीले साइड दिन जग्गा पाएन। बाटो सानो भएको कारणले अलिक साइड दिन दुःख, जग्गा अलिक दुःख हुन्छ। यहाँ माथि माथि चाहिँ भुटानको डाँडा माथि हो, माथितिर चाहिँ गाडीको रोडहरू छ हो। यहाँ चाहिँ बिन्दुबाट आउने गेस्टहरू बेसी हुन्छ यहाँ चाहिँ कि, बिन्दु जानेहरू। कोही बेला चाहिँ गएर घुमेर फर्किन्छ नि बिन्दुमा चाहिँ, त्यही भएर चाहिँ क्या यो बाटोमा पुरा जाम हुन्छ। योहरू चाहिँ जलढका यहाँ मुनि चाहिँ होमस्टेहरू छ, मजा मजाको दामी दामी। चिप्लेर चाहिँ यहाँतिर मजा मजाको होमस्टेहरू छ यहाँ मुनि। हेर्नु दामी भुटान हेर्दै बस्नु, जङ्गल छ तर भुटान चाहिँ। 2 नम्बर यो चाहिँ हो। र यहाँ चाहिँ टर्निङ छ, यहाँदेखि उता चाहिँ पहिला चाहिँ बिन्दु जाने बाटो थियो है नि, त्यहाँदेखि चाहिँ अहिले चाहिँ बिन्दु जाँदैन, यो बाटो चाहिँ पहिलो गएकोले बिन्दु जाँदैन, बिन्दु जाने बाटो चाहिँ माथिनिर। ल साथीभाइ, अहिले चाहिँ भनेदेखि गाडीमा आएर पनि झरेर पनि अहिले चाहिँ पैदल यात्रा हुँदैछ, घरतिर जाँदैछु। आज चाहिँ दिनै मऱ्यो बित्थामा काम नकासमा है, बाइक पनि बन्दैन हो, घरमा काम पनि भएन भने जस्तै मात्रै हुँदैछ हो। आज चाहिँ मेरो माथा खराब गरेँ गाडीले, बाइकले गरेर हो। अरे अब जाँदैछु घरतिर, भिडियो पनि हाल्नु पाएको छुइनँ आज त।